अध्यक्ष पुनित निधि तिवारीज्यू, आदरणीय नगर प्रमुखज्यू, मञ्चमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरू, उद्योगी र व्यवसायी मित्रहरू, पत्रकार साथीहरू, उपस्थित सबैलाई म नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त उद्योग वाणिज्य महासङ्घको तर्फबाट म आज यो जुन वार्षिक सभा भइरहेको छ त्यसको लागि बधाई र शुभकामना पनि दिन चाहन्छु। पक्कै पनि हाम्रो राष्ट्र परिवर्तन भइरहेको छ। अघि पूर्व वक्ता साथीहरूले पनि भन्नुभयो, सायद हामी सबैले एउटा समृद्धिको सपना देखेका छौँ, सबै नेपालीले एउटा समृद्धिको सपना देखेका छन्। अहिले देशको प्रति व्यक्ति आय वार्षिक रूपमा 1 लाखभन्दा पनि बढी गइसकेको छ र यो जुन बढेको छ त्यो कुनै पनि सरकारको एउटा भिजनले गर्दाखेरि या निजी क्षेत्रको एउटा लगानीले गर्दाखेरि पक्कै पनि भएको होइन। यो भएको कारण रेमिटेन्स नै हो। जब देशका युवा युवतीहरू देशबाट पलायन भएर आफ्नो भविष्य अन्य ठाउँमा खोजेका छन् र उनीहरूले पठाएको रेमिटेन्सले नै अहिले हाम्रो प्रति व्यक्ति आय बढेको छ। तर अब 1000बाट 2000 पुर्याउनुको लागि जबसम्म हामी निजी क्षेत्र, सरकार सँगै मिलेर उत्पादक क्षेत्रमा जबसम्म हामी लगानी गर्दैनौँ तबसम्म यो सम्भावना न्यून रहेको म देख्दछु। हजार त हाम्रो युवा युवतीहरू जुन 50 डिग्रीमा काम गरिरहेका छन् उनीहरूले बनाए, तर 1000बाट 2000 लग्नुको लागि भनेपछि 2 लाख प्रति व्यक्ति आय लग्नको लागि अब चाहिँ समय अलिकति कठिन छ र अब चाहिँ हामीले पक्कै पनि उत्पादक क्षेत्रमा लगानी गर्न सक्नुपर्छ। अघि सम्भावनाहरूको कुरा गर्यो, गुल्मी जिल्लामा रहेका सम्भावनाहरूको कुरा गर्यो, त्यसमा म आफ्नो केही धारणाहरू राख्न चाहन्छु। एउटा पहिलो सम्भावनाको कुरा गरिएको थियो कृषि क्षेत्र। पक्कै पनि यो क्षेत्रमा कृषिको धेरै ठुलो सम्भावना रहेको छ। म एउटा उदाहरण लिन चाहन्छु कफीको, र त्यसमा चाहिँ कस्तो सम्भावना छ र चुनौतीहरू के छन् भन्ने कुरामा आफ्नो धारणा राख्न चाहन्छु। अहिले गुल्मीको कफी विश्व प्रख्यात छ, तर गुल्मी कफीको नामले प्रख्यात छैन। अब जरुरी के छ भने यहाँबाट जुन कफी उत्पादन हुन्छ त्यसमा चाहिँ गुल्मी कफीको एउटा ब्रान्ड नेम डेभलप गर्न जरुरी छ। हामीले सिक्नुपर्छ, इलाम चिया एकदमै सर्वश्रेष्ठ चिया हो, एकदमै राम्रो चिया हो, तर त्यो चिया बिक्दाखेरि दार्जिलिङ टी भनेर बिक्छ। हरेक ठाउँमा विश्वमा दार्जिलिङ टी भनेर खास भन्यो भने त्यसमा धेरै जसो चिया इलाम चिया नै हो। तर यो कफीमा यो चुनौती, यो हामीलाई जुन एउटा सम्भावना छ त्यसलाई चाहिँ हामीले गुल्मी कफी भएर यसको ब्रान्ड नेम हामीले इस्टाब्लिस गर्न सक्नुपर्छ र यसमा सरकारले लगानी गर्नुपर्छ। र यो गुल्मी कफीको ब्रान्ड नेम हामीले इस्टाब्लिस गर्न सक्यौँ भने यसबाट सम्बन्धित किसानहरू र यसबाट सम्बन्धित व्यवसायी र उद्योगीहरूले अहिले जुन मूल्य पाइरहेका छन् त्यो मूल्यभन्दा धेरै बढी पाउन सक्छन् र यसले समृद्धिको केही न केही बाटो खुल्छ। मैले एउटा उदाहरण कफीको मात्रै लिन खोजिरहेको छु, एउटा दिन खोजिरहेको छु। अर्को सम्भावनाको कुरा गरौँ पर्यटन। अघि कुरा भयो पर्यटनको बारेमा। अहिले नेपालमा 12 लाख, यो वर्ष सायद 12 लाखभन्दा बढी पर्यटक यो देशमा भ्रमण गर्न आउँछन्। त्यसमा धेरैजसो भारतीय र चिनिया नै रहेका छन्। 12 लाखभन्दा बढाउने हो भने अब हाम्रो पूर्वाधार कस्तो छ त? काठमाडौँको एयरपोर्ट, त्रिभुवन एयरपोर्ट झन्डै आफ्नो क्यापासिटीमा चलिरहेको छ र त्यहाँ अझ बढी फ्लाइट थप्न अब सम्भावना धेरै न्यून रहेको छ। यही प्रदेशमा अर्को अन्तर्राष्ट्रिय एयरपोर्ट आइरहेको छ, त्यसलाई सायद सञ्चालनमा लिएर आउनको लागि 4 देखि 5 महिना अझ लाग्छ होला, सायद 8 महिना लाग्छ होला, तर पक्कै पनि त्यो सञ्चालनमा आउनेछ। त्यसले केही न केही राहत पर्यटन क्षेत्रमा रहनेछ। तर अब जरुरी के छ भने एयरपोर्ट मात्रै होइन, अब अरू पूर्वाधारहरू।
म आज बिहान मात्रै बुटवलबाट यहाँ आएँ र पूर्वाधार यो जुन हिसाबले यहाँ यो ठाउँमा एउटा पर्यटनको सम्भावना छ, तर त्यो पूर्वाधार कमजोर रहेको मैले देखेँ। सडक अहिले पनि सुधार गर्न जरुरी छ र सडक सुधार गर्न सक्यो भने हामी गोरखपुर लगायत यो जम्मै इन्डियाको जुन अहिले पर्यटकहरूलाई नेपालमा आएर यहाँ खर्च गर्नको लागि हामी एउटा सम्भावना एउटा बनाउन सक्छौँ। अहिले भारतमा खर्च गर्न सक्ने क्यापासिटी पनि धेरै बढेको छ र त्यसको लाभ हामीले लिन सक्नुपर्छ। अहिले जब 12 लाख पर्यटन नेपालमा आउँछन्, उनीहरूले लाखौँ एउटा रोजगारी नेपालमा सिर्जना गरेका छन् र कल्पना गर्नुहोस् यो दोबर या 3 गुणा हुन सक्यो भने हामीले कति कति रोजगारी यहाँ सिर्जना गर्न सक्छौँ, समृद्धिको कतिवटा बाटो हामी खोल्न सक्छौँ। नेपालमा 30 लाख 40 लाख पर्यटन भित्राउनु कुनै ठुलो कुरा होइन, तर यदि यो पर्यटन हामीले भित्राउन सक्यो भने कति होटल खोल्न सक्छौँ, कति मान्छेले ट्याक्सी चलाउन सक्छन्, बसदेखि लगायत रेस्टुरेन्टदेखि लगायत कति सम्भावनाहरू छ हुन सक्छ, त्यसको कल्पना गर्नु साथीहरू। एउटा सानो सानो देशले, कम्बोडिया जस्तो सानो देश जसमा केही पनि छैन, त्यहाँ सानो सानो भियतनाम जस्तो देश हामीभन्दा 100 गुणा बढी पर्यटन भित्राउन सकेका छन्। र हामी यति सुन्दर देश, के छैन हाम्रो देशमा? हाम्रो देशमा प्राकृतिक सौन्दर्यता छ, हाम्रो देशमा संस्कृति छ, इतिहास छ, हामीका एडभेन्चर टुरिज्मको लागि सबै सम्भावनाहरू रहेका छन्, हाम्रो खानपिन हाम्रो सबै कुरा विशेष रहेको छ र हामीले आफूलाई मार्केट गर्न सक्यौँ भने हामीले पक्कै पनि धेरै पर्यटन यहाँ भित्राउन सक्छौँ। जसले चाहिँ एउटा समृद्धिको एउटा ठुलो बाटो गुल्मी जिल्लामा मात्रै होइन पुरै देशमा हामीले लिएर आउन सक्छौँ जस्तो लाग्छ। अर्को अस्पतालको कुरा गरियो, स्कुलको कुरा गरियो, तर यसमा चाहिँ म अलिकति दुखी किन भएको छु र अलिकति मलाई भित्रबाट चिन्ता के लागेको छ भने सरकारको केही अभिव्यक्तिहरू आएको छ जसमा स्कुल र हस्पिटलहरूलाई राष्ट्रियकरण गर्ने एउटा सङ्केत देखिएको छ। र म के भन्न चाहन्छु भने स्कुलको म पहिला कुरा गर्न चाहन्छु। सरकारले प्रति व्यक्ति एउटा स्टुडेन्टमा प्रति महिना 35,000 खर्च गरेको छ, 35,000, र सायद 35,000 भन्दा बढी फिस लिने निजी स्कुलहरूको सायद सङ्ख्या अहिले नेपालमा 20 या 25 या 30 वटा भन्दा बढीले 35,000 भन्दा बढी प्रति महिना फिस लिँदैन। त्यसले के देखाउँछ भने निजी क्षेत्रले तैपनि सस्तो दरमा शिक्षा दिन सफल भएको छ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा के छ भने एसएलसीको कुरा गर्ने हो भने 80% भन्दा बढी गभर्मेन्ट स्कुलमा एसएलसीमा त्यहाँका विद्यार्थीहरू फेल हुन्छन् भने निजी क्षेत्रले सञ्चालन गरेको स्कुलहरूमा 80% भन्दा बढी विद्यार्थीहरू पास हुन्छन्। त्यो फरक त देखिएको छ नि, यो कस्ट पनि देखिएको छ नि। यसमा चाहिँ मूल्य यो जुन सरकारले यति इन्भेस्ट गरेर पनि जुन शिक्षामा दिन सकेको छैन र अब यसलाई राष्ट्रियकरण गर्ने हो भने यसले कसरी अब शिक्षामा लगानी बढ्न सक्छ? र त्यही कुरा आज स्वास्थ्यमा पनि रहेको छ। निजी अस्पतालहरू नभएको भए अहिले स्वास्थ्यको स्थिति नेपालमा के हुन्थ्यो होला? सायद हाम्रो माननीय मन्त्रीजीहरू पनि बिरामी हुँदाखेरि सबैभन्दा पहिला कुदेर निजी अस्पतालले जान्छन्, सरकारी अस्पताल जाँदैनन्। यसले के देखिएको छ भने निजी अस्पतालहरूले त्यो स्तरीय सेवा दिन सकेका छन् र यसलाई राष्ट्रियकरण गर्ने हो भने र स्कुलहरूलाई राष्ट्रियकरण गर्ने हो भने यसले चाहिँ ठुलो एउटा विकृति र एउटा देशमा जुन अहिले एउटा विकास भएको छ यो दुईटा क्षेत्रमा, त्यो विकास चाहिँ साँच्चै नै कम हुने र आउने समयमा चाहिँ यो झन् एउटा कठिन समयमा हामी गुज्रन्छौँ जस्तो मलाई लाग्छ। तर हामीले म गुल्मी जिल्लाको सम्भावना र यसमा रहेका चुनौती बाहेक म निजी क्षेत्रलाई एउटा उत्पादक क्षेत्रमा लगानी गर्नको लागि अरू पनि के चुनौतीहरू छन् र त्यसको केही समाधानहरू के छन् र त्यसको लागि हामी सबै एकजुट भएर कसरी काम गर्नुपर्छ भन्ने कुरा म उद्योग वाणिज्य महासङ्घको तर्फबाट म केही कुराहरू राख्न चाहन्छु। अघि साथीहरूले पनि भने ब्याङ्किङ क्षेत्र, कुनै पनि देशमा जब ब्याङ्कको इन्ट्रेस्ट रेट 1% बढ्यो भने हाहाकार मचिन्छ, विभिन्न न्युज पेपरहरूमा हेडलाइन्समा आउँछ। तर हामी कहाँ हेर्नुहोस्, यत्रो बलियो नियामक संस्था हुँदाहुँदा, राष्ट्र ब्याङ्क जस्तो नियामक संस्था हुँदाहुँदा इन्ट्रेस्ट रेट 8% 9% सम्म बढेको छ र हामीले केही पनि गर्न सकेको छैनौँ। र एउटा व्यवसायीले जसले 7% इन्ट्रेस्ट रेट हेरेर पैसा उधारोमा लिएर आफ्नो व्यवसाय गरेको छ, आफ्नो उद्योग राखेको छ, त्यसलाई एकैचोटि होइन अब भोलिदेखि तपाईँको इन्ट्रेस्ट रेट 14% भयो भने उसले कसरी तिर्न सक्छ? त्यसैले गर्दाखेरि यसमा नियामक संस्था सरकार एकदमै संवेदनशील भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र इन्ट्रेस्ट रेट कसरी घटाउनुपर्छ यो बारेमा पनि म केही आफ्नो, किनभने मैले एउटा लामो आर्टिकल पनि लेखेको थिएँ इन्ट्रेस्ट रेटको बारेमा, त्यसमा केही बुँदाहरू म यहाँ राख्न चाहन्छु। म अघि अध्यक्षज्यूले मलाई यो गुल्मी यो हामी सहरमा घुम्यौँ, के बजार पनि हेऱ्यौँ र मैले के देखेँ भने एउटा सानो सहरमा पनि 10वटादेखि 15वटा निजी ब्याङ्कहरू रहेका छन्। एउटा ब्याङ्क सञ्चालन गर्नुको लागि 25 देखि 30 लाख खर्च हुन्छ प्रति महिना, किनभने स्टाफ चाहियो, इन्टरनेट चाहियो, रेन्ट दिनु पर्यो, अन्य खर्चहरू ब्याङ्कहरूको धेरै बढी हुन्छ। त्यो पैसा कसले तिर्छ?